तिम्रा औँला मेरो सिउँदोको बाटो गरेर। कुरा गर्ने हो भने अब आफ्नो रियल बेको लागि पनि म त्यति धेरै एक्साइटेड हुँदिनँ होला कि मेरो 5 चोटि बिहे भइसकेछ कि स्क्रिनमा। अरूहरू चाहिँ ड्रङ्क हुँदा के हुन्छ थाहा छैन, नेपालीहरू ड्रङ्क भएपछि एकदम ठुलो कुरा गर्छन्।
उनी आफैमा चन्द्रमा हुन्, उनी आफैमा लक्ष्मी हुन्, उनी आफैमा प्रकाश हुन्। औँसीको त के कुरा गर्छस् यार।
कतिपय बेला त आफूभन्दा ठुलोहरूको अगाडि बसेर टिकटक हेर्नु पनि लाज हुने भइसक्यो होइन। राम्रो गर है एक्टिङ चाहिँ फेरि।
ऊ छैन, किताब दिउँ न मलाई। सरी है, मैले त्यो
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपाली टिभी। सिनेपाली टिभीको साथमा छु म Sushma Karki. Budha Subba digital official YouTube च्यानलबाट केही दिन मात्र एउटा सिरिज सार्वजनिक भएको छ, दिल चुप छ। मेरो पोइन्ट अफ भ्यूको कुरा गर्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ सिरिज एकदमै राम्रो लाग्यो। रोमान्टिक लभ होइन, त्यो लभ सिक्वेलहरू हेर्दाखेरि चाहिँ अलिकति गुजबम पनि आउँदो रहेछ। सो मलाई चाहिँ एकदमै राम्रो लाग्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो तपाईँले प्लिज कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट गरिदिनु होला। र कतिजनाले हेर्नुभएको छैन, भ्याउनु भएको छैन भने चाहिँ फटाफट युट्युब च्यानलमा गएर चाहिँ हेरिदिनु होला, किनभने एकदमै राम्रो बनेको छ। र आज मसँग यसै सिरिजको एकदम विशेष पात्रहरू हुनुहुन्छ, कलाकार रिस्ता बस्नेतजी हुनुहुन्छ भने कलाकार महेश खड्काजी हुनुहुन्छ। दुवैजनालाई स्वागत छ सिनेपाली टिभीमा।
Thank you.
thank you.
सन्चै हुनुहुन्छ?
एकदम।
सन्चै छ।
सो मैले चाहिँ मेरो पोइन्ट अफ भ्यू राखेँ होइन, मलाई जति मन परेको छ I think दर्शकहरूलाई पनि त्यति धेरै मन पऱ्यो होला, किनभने कमेन्टहरू एकदमै राम्रो राम्रो आएछ। रेस्पोन्स कस्तो पाइराख्नु भएको छ दुवैजनालाई?
कसले मलाई
महेश दाइले भन्दा हुन्छ,
रेस्पोन्सको कुरा गर्दाखेरि एकदमै राम्रो रेस्पोन्स आइरहेको छ। हामीले हेर्ने भनेको त्यो पर्सनल म्यासेजहरू भयो, अनि त्यसपछि युट्युबको तल कमेन्टहरू, त्यही त हो नि होइन, अनि पर्सनल फोनहरू, त्यसमा चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो कमेन्ट चाहिँ आइरहेको छ। जस नराम्रो चाहिँ मैले देखेको छैन।
जस्तो राम्रो पाइरहनु भएको छ।
तिमीले देखेको छौ?
रेस्पोन्स छैन, नराम्रो अहिलेसम्म त्यस्तो आएको छैन। अनि जो कोहीले पनि अझ पर्सनली फोन गरेर भनिरहनु भएको छ, अनि उहाँहरूले पनि कति भइसक्यो हामीले वेट गरेको, लभ के फाइनली आयो। अनि फर्स्ट एपिसोड चाहिँ एकदमै राम्रो छ, प्रमिसिङ लागिरहेछ। अब चाहिँ कमिङ एपिसोड्सहरूको लागि चाहिँ अझ वेट गरिरहेछौँ भनेर।
र कतिजना चाहिँ फिल्म हेरे जस्तो लाग्यो र कतिजना चाहिँ एकदम एक्साइटेड छु अर्को सिरिज कहिले आउँछ भनेको छ। अर्को सिरिज चाहिँ स्याटरडे आउँछ, मैले भन्थेँ अर्को एपिसोड चाहिँ।
अर्को एपिसोड
सो यो एक्साइटेड दर्शकहरूको देख्दाखेरि चाहिँ कति खुसी लाग्छ रिस्ताजी?
खुसी नै लाग्छ, किनभने हामीले त्यति धेरै प्रमोसन गरेर होहल्ला गरेर लिएर आएको पनि सिरिज होइन नि त। हामीले एकैचोटि साइलेन्टली आउँदाखेरि पनि त्यतिको भ्युज गइरहेछ। अनि अझ जब रिलिज भइसकेपछि अनि हामी अलिकति प्रमोसनमा हिँडिरहेछौँ होइन, अनि त्यतिकोमा पनि मान्छेहरूको क्युरियोसिटी बढिरहेको छ, मान्छेहरूले यति धेरै माया देखाइरहनु भएको छ।
एक्ज्याक्टली।
अनि अझै के होला के होला, फिल्म हो कि यताउता भन्ने टाइपको त्यो सबै कमेन्ट्सहरूले अझ धेरै हुन्छ नि मोटिभेट भइरहेछ।
महेशजी, म्युजिक भिडियोमा त एकदमै राज गर्नुभएको छ नि, तपाईँको म्युजिक भिडियो छ धेरै नै, र यसरी एक्टिङ गर्नुभएको यो फर्स्ट हो, तपाईँको डेब्यू रहेको छ, कस्तो रह्यो एक्सपिरियन्स ओभरअल?
हजुर हजुर हजुर। ओभरअल एक्सपिरियन्स जस राम्रो रह्यो भन्नुपर्छ होइन, किनभने मलाई चाहिँ यो अभिनयको चाहिँ अनुभव थिएन मजाले हुन्छ नि। जस म्युजिक भिडियोमा त्यो 5 मिनटको हुन्छ होइन, त्यो म्युजिकमा खेल्ने हो होइन, अनि यसरी अभिनय गर्दाखेरि चाहिँ केही डर चाहिँ लागिरहेको थियो होइन, कस्तो हुन्छ के हुन्छ भन्ने डर लागिरहेको थियो। तर होल टिम एकदमै राम्रो थियो, सपोर्टिभ थियो, त्यही भएर पनि मलाई सजिलै भयो भनौँ न त्यस।
र हुन्छ नि कस्तो हुन्छ नि भिडियोमा चाहिँ हजुरलाई कस्तो डिसेन्ट हुन्छ नि, यसो साइड लुक हेर्दा बिस्तारै हेर्नुभएको धेरै हुन्छ नि, लाइक एकदम राम्रो देखाएको छ हुन्छ नि। अब तपाईँको फर्स्ट डेब्यू भनेपछि एक्टिङ राम्रो गर्नुभएको छ नि त, म लगायत धेरै केटीहरूले नोटिस गरे होला यो कुराहरू।
हजुर thank you, thank you.
सो रिस्ताजी, कसरी अप्रोच आयो यो कुराको होइन, त्यो के भएको थियो, कसरी दुईजना जोडिनु भयो यसमा?
नवल दाई सबबाट चाहिँ कुरा मलाई आयो होइन। अनि नवल दाईसँग चाहिँ मैले काम नगरे पनि हामी पहिल्यैदेखि नै एकदमै राम्रो टर्ममा हुन्थ्यौँ कि। अनि नानी के छ कसो छ, अनि मलाई पनि नवल दाईको जुन भिजन छ, जुन उहाँको जनरा छ होइन, त्यसमा एकदमै काम गर्न रहर मैले दाईलाई भनिरहेकै हुन्थ्यो कि। अनि धेरै वर्ष अगाडिदेखि नै अनि दाई मलाई हजुरको जनरामा चाहिँ एकदमै काम गर्न चाहिँ मन छ भन्ने टाइपको कुरा गर्थेँ। अनि दाईले नि जुरिरहेको छैन रिस्ता, तिमीसँग नि एकदमै काम गर्न मन छ मलाई भन्छन्थ्यो। अनि तिहारपछिको लास्ट गएको तिहारपछि चाहिँ अनि ठ्याक्कै कल आयो। अनि के अरे मलाई प्रोडक्सनबाट कल आउँदाखेरि चाहिँ अनि हाम्रो नवल नेपाल सरको प्रोजेक्ट हो भन्नु बित्तिकै म चाहिँ मैले गर्नुपर्छ भन्ने भइहाल्यो कि फर्स्टमै।
हजुर,
अनि त्यसपछि मिटिङमा गइयो, अनि स्टोरीहरू सुन्यो, स्टोरी सुन्न बित्तिकै एकदम राम्रो लाग्यो। अनि त्यसपछि अब एक्टर को हो भन्दाखेरि चाहिँ अनि त्यही बेला नै फोटो देखाउनु भएको थियो कि उसको। अनि मैले चाहिँ ठिक छ दाइ, ठिक छ रिस्ता भन्नु, ठिक छ दाइ।
कस्तो भएको थियो लाइक फोटो हेर्ने बित्तिकै?
लाइक होइन,
होइन, फोटो देखाएपछि मैले अब सोधेँ नि त को एक्टरको, उसले नि अभियसली सोध्यो होला होइन। अनि मैले पनि सोधेँ को एक्टर को हुनुहुन्छ भनेको, महेश खड्का भन्ने एकजना भाइ छ, एकदम राम्रो छ, हिरो छ मान्छे, हिरो छ भन्नुभयो। अनि फोटो यहीँ छ मसँग भनेर फोटो देखाउनु भयो। अनि काम गरिरहेको हो नि होइन दाइ भनेर भनेको। अनि अँ काम त गरिरहेको छ, किनभने म्युजिक भिडियो चाहिँ गरिरहेको छ, तर उसले डायलगवाला पार्टहरू एक्टिङ चाहिँ गरेको छ कि छैन भनेर मैले सोधिरहेको थिएँ। अनि यो एक्टिङ चाहिँ फर्स्ट हो, तर एकदमै मलाई प्रमिसिङ लागेको छ यो मान्छेले चाहिँ गर्छ भनेर भन्दै थियो। अनि त्यो अब फोटो देखाउनु बित्तिकै नि ल ठिक छ, केमिस्ट्री मिल्नु पऱ्यो कि राम्रो देखिनु पऱ्यो अरू भने त्यस्तै हो जस्तो लागेको थियो।
ओ उता दाइलाई ह्यान्डसम केही भएन होइन, केमिस्ट्री चाहिँ मिल्नु पऱ्यो।
अनि एकदम रुचाउनु भएको छ।
एउटा चिज हेरेर चाहिँ के गरेको छ।
सो महेश हजुर के भएको थियो हजुरलाई चाहिँ कसरी आयो?
मेरो पनि त्यही हाम्रो डिरेक्टर नवल दाई नै हुनुहुन्छ होइन। दाइले चाहिँ जस दाइसँग मेरो सम्बन्ध चाहिँ पहिलेदेखि हामी फेसबुकमा थियौँ होइन, त्यस्तो मजाले चाहिँ धेरै चाहिँ मजाको सम्बन्ध चाहिँ थिएन। जस नर्मली हामीले भेटेको थियौँ दुई चार पटक होइन। अनि पछि दाइले एक्कासी मलाई भन्नुभयो भाइ भेटौँ न भनेर, अनि भेटेको। अनि दाइले एक खालको अप्रोच गर्नुभयो कि जस भाइ महेश भाइ यस्तो यस्तो छ, के गर्नुहुन्छ तपाईँले जस अहिलेको टाइममा होइन, लकडाउन पनि थियो त्यो बेला, अहिलेको टाइममा एकदमै जस सिनेमाहरू सबै बन्द भएको बेलामा होइन, हामीले यो यतिसम्म गर्न सक्छौँ, के छ तपाईँको चाहिँ होइन, गरौँ न भन्नुभयो। अनि म त खुसी भइहालेँ किनभने दाइ होइन फिल्महरू राम्रो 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 फिल्महरू बनाउनु भएको।
हजुर हो,
अनि एक खालको मलाई त त्यहाँनिर नै जस खुसी भएँ, पोजिटिभ भाइब्स आयो। अनि को एक्टर भने रिस्ता भने, त्यसपछि जस टिमहरू जस राम्रो राम्रो मैले थाहा पाउँदै गएँ। अनि
रिस्ता भन्ने बित्तिकै मनमा के आयो त्यो भन्नु न, टिमको कुरा।
रिस्ता भन्ने बित्तिकै सम्झेँ, रिस्ताको फेस आयो होइन। त्यसपछि अनि ल रिस्ता त राम्रो एक्टर हो नि होइन, सबैले राम्रो एक्टर भन्छ। अनि
फोटो फ्रेमको जस्तो धोका दिने त होइन त, आएन।
तर त्यो हेर्नुपर्छ है दिलचुप छ धोका कहिले
दिल्चुप हेर्नुपर्छ।
यहाँ म एकदम एक्साइटेड छु किन प्रोमो आएको छ नि त त्यसको त डिसहोममा पहिल्यैदेखि हामी हेरेर आएको।
म त धोकेबाजै हुन्छु कि दिलचुप चाहिँ पछि त धोकेबाजै हुन्छ होला म त।
जेस मलाई चाहिँ पोजिटिभ भाइब्स आयो, त्यही भएर मैले चाहिँ हुन्छ दाइ गरौँ भने त्यसरी नै अगाडि बढ्यो।
ट्याग लाग्छ कि क्या धोकेबाजको
अँ भने अब दिलचुप छ पनि ट्विस्ट एन्ड टर्न्सहरू एकदम धेरै छ कि।
एकदम एक्ज्याक्टली प्रोमो हेर्दा एकदम एक्साइटेड छु कि खै अब तपाईँहरूको रिलेसन देखाएको छ, बिहेको पार्ट देखाएको छ, फ्यामिली देखाएको छ, त्यसपछि फेरि उहाँ कता जानुहुन्छ हुन्छ नि त, उहाँको मन मोडिन्छ जस्तो छ, मेरो बिहे भएको छैन, ओ my God, यस्तो झुट बोल्नु हुँदैन।
ओ मेरो बिहे भएको छैन भनिदिन्छ। त्यही त। अनि धेरै छ पार्टहरू, एकदमै प्लट्सहरू धेरै छ, ट्विस्ट एन्ड टर्न्सको मजाको छ।
एक्ज्याक्टली
अनि अब धोकेबाजको ट्याग चाहिँ होल्ड हुनुहुन्छ, किनभने यो एकदमै फर्स्ट एपिसोड हो।
त्यो जे होस् अडियन्सले चाहिँ एकदम इन्जोय गर्नुहुन्छ, होल्ड हुन्छ होइन।
फर्स्ट एपिसोडमा नै यतिको मान्छेले मन पराउनु भएको छ भने बिहे हुन्छ, यो अभियस सबैलाई थाहा नै छ, देख्नु भएको छ होइन। बिहे पछिको प्लटहरूमा चाहिँ दर्शकहरू चाहिँ एकदमै अवेटेड भएर नै हेर्नुहुन्छ।
म त एकदम एक्साइटेड छु। र एउटा डाइलग छ नि, अब मैले वान त हेरिसकेँ एपिसोड 1 होइन, तपाईँले फर्स्ट उहाँलाई देख्ने बित्तिकै कस्तो छ भन्दाखेरि लक्ष्मी रे तारा के के भन्नुहुन्छ, त्यो डाइलग चाहिँ सुन्न मन लागिरहेको थियो कि मलाई।
हजुर ए
र हुन्छ नि कस्तो डिस्ट्यान्स हुन्छ नि, तपाईँले किन यति धेरै राख्नुभएको?
त्यो डाइलग नजिक आउनु न।
अहिले ठिक छ, यहाँभित्र हामी सेफै छौँ।
अनि त्यो डाइलग के भन्नुपर्ने?
Social distance, corona.
अब भन्नु न, कस्तो सुन्न मन लागिरहेको थियो, अलिक फिलमा आएर भन्नु ल।
उनी आफैमा चन्द्रमा हुन्, उनी आफैमा लक्ष्मी हुन्, उनी आफैमा प्रकाश हुन्। औँसीको त के कुरा गर्छ स्याहार।
ताली याद रहेछ,
नाइस। म त याद छैन भन्ठानेको, कस्तो राम्रो।
राम्रो रहेछ। स्कुटीमा लडाउनु त भएन नि, टेक्दैन फेरि।
छैन छैन,
त्यो फेरि हामी कस्तो हतार हतार बेलुका सुट गरेको सिन हो, तर कस्तो मजाको भएछ है भन्नु चाहिँ एकदम राम्रो लाग्यो।
एकदम झ्याप थियो।
यस्तै हो, झ्याप हुँदाखेरि त्यस्तै हुन्छ हो।
अलिक बोलिरहनु त्यही कुराहरू आफूले अब कहिलेकाहीँ ओकेजनली आफूले खाँदा अथवा अरूले हेर्दा कि अरूको पनि हेर्दाखेरि त्यही कुरा नै नोटिस अब्जर्भ गर्ने हो हामीले होइन। अनि कस्तो हुन्छ भने अब नर्मली मैले देखेको चाहिँ हामीले इभन जोकहरूमा पनि भनिन्छ नि, अरूहरू चाहिँ ड्रङ्क हुँदा के हुन्छ थाहा छैन, नेपालीहरू ड्रङ्क भएपछि चाहिँ एकदम ठुलो कुरा गर्छन् यो मेरो, यो म ठुलो, तेरो दाई।
अनि धेरै इङ्ग्लिस बोल्छ भनेर सुनेको थिएँ।
इङ्ग्लिस बोलाएको छ छैन, छुटाएछ।
इङ्ग्लिस बोल्छु म त एकदम धेरै होइन। अनि तेरो दाइले गर्छ, तेरो दिदीले गर्छ, के यार त्यो के हो र त्यो हुन्छ नि, त्यस्तो हुन्छ नि त। अनि त्यो साँच्चीकै त्यो नेपालीको बिहेभियर हो जस्तो लाग्छ कि मलाई, 80%को भन्छु म चाहिँ होइन।
एक्ज्याक्टली। हो।
अनि त्यही अलिअलि बिहेभियरहरू झल्काउनु खोजिएको छ।
सो आजभोलि त अलिकति ट्रेन्ड छ सिरिज हेर्ने बनाउने, किनभने अहिले कोभिडको सिचुएसनमा फिल्म त बनेको छैन, फिल्म इन्डस्ट्री पुरै थप्पै छ, अहिले सिरिजहरू नै बनिरहेको छ। कतिको हेर्नुहुन्थ्यो तपाईँहरू पहिला सिरिजहरू चाहिँ?
सिरिजहरू हेरिन्छ नर्मली, अब बलिउड हलिउडहरूको हेरिरहेकै हुन्छ। लकडाउनमा के गर्ने भन्दाखेरि सिरिज नै हो, मुभिज नै हो होइन, अनि त्यही हो, हेरिन्छ नर्मली चाहिँ हेरिरहेको हुन्छ।
लाइक अब आफूले काम गरिसकेपछि तपाईँको त डेब्यू नै हो, ला सिरिज हेर्दैला कि नहेर्दैला।
हजुर
अब हामीले जति बलिउड सिरिजहरू हेर्छौँ नि, हलिउड सिरिज हेर्छौँ, त्यति नेपाली सिरिजलाई फलो गर्दैनौँ होइन, आम दर्शकहरू, नेपाली दर्शकहरूले।
हजुर,
सो अब तपाईँको त डेब्यू भनेपछि मनमा त डर लाग्छ नि, तपाईँले म्युजिक भिडियो त धेरै गरिसक्नुभयो, अब यसबाट चाहिँ फेरि केही हुन्छ कि हुँदैन, मान्छेले हेर्दैला नहेर्दैला भन्ने त कतिको डाउट थियो।
त्यही त डाउट त एकदमै थियो, किनभने होइन एक हिसाबले एउटा पाटोबाट हेर्दाखेरि ढुक्क पनि थियो होइन, किनभने नवल दाई हुनुहुन्थ्यो आफैमा मेकर होइन, अनि रिश्ताहरू जस टिम राम्रो थियो त्यो हिसाबले ढुक्क थियो भने अर्को हिसाबले चाहिँ मेरो पर्सनल्ली मैले चाहिँ कस्तो गर्छु भन्ने त्यो चाहिँ जहिले पनि हरेक दिन के हरेक दिन होइन जाँदाखेरि एकदमै हुन्थ्यो। त्यसपछि जस डर थियो, त्यो डर चाहिँ अहिले एपिसोड 1 मा चाहिँ कता कता अलिकति कम भएको चाहिँ छ।
र म सुटको बेला पनि गएको थिएँ, तपाईँको सुट हुँदै थियो, उहाँ एकदमै सिरियस भएर बसिरहनु भएको थियो कि त्यो टाइम है, याद गर्नुभयो रिस्ताले?
हो, म सिरियसै थियो,
हो, थाहा छ मलाई।
थाहा छ बानी सबै
तपाईँ किन सेटमा त्यस्तै हो?
ऊ त उसको बानी भनौँ एउटा दुइटा अझ जस्तै ऊ नै हाम्रो सुटिङ सेटमा आउँदाखेरि पनि मेरो चाहिँ रोना धोनावाला सिक्वेन्स थियो, म चाहिँ एकदम चुलबुल चुलबुल यताउता गरिरहेको थिएँ होइन, अनि उसको चाहिँ नर्मल हो कि त्यो बेला त्यस्तो सिन नरोना धोना के पनि थिएन, ऊ चाहिँ सिरियस, ऊ जहिले पनि सेटमा सिरियस हो कि।
अब एउटा दुइटा होइन,
अझ के हुन्थ्यो भने हामी चाहिँ सुटिङ सेटमा भएपछि यसो दुई चारजना मान्छेहरू, मेकअप आर्टिस्ट दिदीहरू अनि आफ्नो को एक्टर्स अरू पनि होइन, अब जस्तै हाम्रो सरोज अङ्कलहरू होइसिन्थ्यो, हामी चाहिँ सबैजना सँगै बस्न रुचाउने कि। अनि ऊ त कहाँ पुग्दै पुग्थ्यो कि एकैछिनमा यतापट्टि एउटा सर्ट दियो कट भनेपछि अनि छैन कहाँ गयो महेश होइन, अर्को सेट अर्को सिनको अर्को सर्टको लागि बोलाउनु पर्ने कि कहाँ गयो भन्दा ऊ चाहिँ एक्लै कुना कतातिर गएर बसिरहन्थ्यो।
होइन। उसले चाहिँ अलिक गलत भन्यो यो चाहिँ, किनभने म क्यामेराको पछाडि हुन्थ्यो, क्यामेरामा चाहिँ सबैजना टेक्निसियनदेखि सबै जेस ब्याक चाहिँ आइदिएर हुन्थ्यो।
हो, जे पाइ त्यही, जहिले त्यस्तो हुन्थ्यो। एटलिस्ट एउटा सिन सकेपछि भागिरहन्थ्यो, कहाँ भाग्थ्यो थाहा छैन।
खास गरी फोन धेरै आउने भयो कि
होइन
त्यो चाहिँ हुनसक्छ।
कोही भेट्न आउँथ्यो कि सेटमा,
होइन, त्यस मैले फोन त साइडमै राखिदिन्थेँ कि हाम्रो स्पोर्ट हो भने साँच्चै ल साँच्चै
कि कोही भेट्न
एकदम
जेस होइन
आउनु?
एकान्त प्रेमी ऊ चाहिँ।
होइन त्यस्तो केही पनि होइन। जेस मेरो नेचर चाहिँ जेस अलि अलि खुल्न टाइम लाग्छ कि बिस्तारै, अनि खुलेपछि बल्ल अहिले चाहिँ त्यस्तो छैन नि त होइन,
अहिले त्यस्तो छैन,
अहिले चाहिँ खोलिसक्नु भएको छ मजाले।
अनि मजाले मजाले जस टाइम लाग्ने खालको नेचर।
खुल्यो।
सो अब सिरिजको अनुसार तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्छ होइन, जब त्यो बन्दाखेरि नयाँ दुलै बन्दाखेरि कस्तो रह्यो त्यो सेटको सुट गर्दाखेरि पनि एउटा एक्सपिरियन्स हामीले नयाँ नयाँ लिइरहेका हुन्छौँ नि जहिले पनि। सो रिस्ता चाहिँ कस्तो रह्यो त्यो सेटमा त्यो सुट गर्दाखेरि चाहिँ?
मेरो त कुरा गर्ने हो भने अब आफ्नो रियल बिहेको लागि पनि म त्यति धेरै एक्साइटेड हुँदिनँ होला कि, मेरो 5 चोटि बिहे भइसकेछ कि स्क्रिनमा, अनि यो पाँचौँ बिहे हो मेरो दिल चुप छ चाहिँ होइन।
हजुर, श्रीमान उहाँ नै हो नि होइन?
अनि ऊ पाँचौँ श्रीमान हो मेरो।
ए
अनि त्यसपछि अन स्क्रिनमा चाहिँ होइन अब फिफ्थ ऊ पऱ्यो कि, अनि त्यसपछि कुरा गर्दा ऊ गर्दा
फिफ्थ
अनि त्यही हो, एभ्री टाइम मलाई फेरि दुलै बन्न चाहिँ म जहिले नै एक्साइटेड हो कि, जहिले पनि त्यो ब्राइडल मेकअप भनेपछि एक्साइटेड होइन। अनि त्यो बेला पनि अब सुट भयो, अनि दुलै चाहिँ अझ हुन्छ नि ब्राइड चाहिँ अलिक पछि बन्यो, तर अगाडिदेखि नै त्यो बिहेवाला सिक्वेन्सहरू त भइरहेको थियो नि त। अनि पहिल्यैदेखि गरिरहेको सिन्दुर पोते मङ्गलसूत्रवाला गेटअप गरिरहेको, तर यसमा चाहिँ अलि लङ टर्मको लागि छौ है तिमी भनेको नि त।
हजुर, हो।
हामीले 4वटा सेड्युलमा हामीले यो कम्प्लिट गऱ्यौँ, अनि 4वटा सेड्युलमा हामीले लगभग 4वटामा नै म सिन्दुर पोतेमा पनि गर्नु पऱ्यो नि त। अनि धेरै टाइमसम्म पनि आफूलाई त्यो कुसुम भन्ने एउटा फिल चाहिँ भइरहन्थ्यो कि एकदमै लभली क्यारेक्टर हो कुसुम भन्ने चाहिँ होइन। अनि त्यो चाहिँ ऊ चाहिँ ममा कता कता छ जस्तो लाग्छ कि, सायद मेरो बिहेपछि पनि कुसुम भन्ने क्यारेक्टर चाहिँ ममा आउँछ जस्तो लाग्छ।
कस्तो क्यारेक्टरमा डुब्नुहुन्छ त्यो, त्यही भएर त उहाँको कामको आउटपुट जहिले पनि राम्रो आउने गर्छ होइन।
हो एकदमै
Thank you.
So यसमा गीत एकदमै राम्रो छ, के अरे दिल चुप छको होइन, गीत गुनगुनाउनु मिल्छ?
हजुर, नगुनगुना मैले
होइन, गुनगुनाऊ
नगुनगुना, तिमी गुनगुना।
गुनगुनाऊ, यो दिल चुप छ त्यो दिल चुप छ होइन,
न
गीत त आउँछ
केटाबाटै स्टार्ट छ जस्तो छ है।
हो,
मैले भनिदिनु पर्ने मैले कति धेरै नोट गरेको रहेछु, नोटिस गरेको रहेछु कि
तिमी गुनगुनाऊ, म साथ दिन्छु। त्यही त ऊ कस्तो मजाले हेर त, सबै एउटा सिन सिन डायलग डायलग याद रहेछ उसलाई।
thank you.
Thank you so much.
तिम्रा आँखा भन्नेदेखि
तिम्रा औँला केटीको चाहिँ
तिम्रा आउला
तिम्रा औँला ओ ए कस्तो रहेछ, म गलत
हो के, केटीको चाहिँ हो?
कस्तो रेडी
रहेछ।
तिम्रा औँला मेरो सिउँदोको बाटो गरेर।
नै थिएन कि। तिम्रा औँला मेरो सिउँदोको बाटो गरेर हाम्रो भाग्यमा नयाँ आयाम थपोस्। अनि तिमी गाऊ।
हृदयदेखि धड्कन बीच सासु फेर्नेछ मधुर गीत, ढुकढुकी गाउँछ लयालु बात, यो दिल चुप छ त्यो दिल चुप छ, यो दिल चुप छ त्यो दिल चुप छ।
भोइस राम्रो रहेछ दुईजनाको। सो मसँग तिन चारवटा चिट छ होइन, त्यसमा चाहिँ तपाईँहरूले के गर्नुपर्छ त्यस्तो गाह्रो छैन होइन, त्यो चाहिँ डाइलग हो खासमा, यो डाइलग चाहिँ कसको हो भनेर तपाईँले भन्नुपर्ने हुन्छ र एकजनाको चाहिँ नाम पनि उहाँको चाहिँ तपाईँले अब डाइलग नभने एक्टिङ चाहिँ गर्नुपर्ने हुन्छ होइन।
ओहो गीतहरू गेम हो ल। ए ओके एकदम।
सो रेडी हुनुहुन्छ नि? ओके, डाइलग हुन्छ, त्यो डाइलग कसको हो चाहिँ भनिदिनुपर्छ।
अरूको एक्टिङ गर्नुपर्ने ए
तपाईँले एउटा चिट समातेपछि त्यो डाइलग बोल्नुहुन्छ, त्यो डाइलग चाहिँ रिस्ता दिदीले यो यसको नाम हो भनेर भन्नुपर्ने हुन्छ। सो रेडी हुनुहुन्छ?
यस,
ओके, रेडी हुनुहुन्छ नि दुवैजना? चिट तपाईँहरूकै अगाडि छ, तपाईँहरूले दुईजनाले एक एकवटा निकाल्नुपर्ने हुन्छ। सो पहिला दिदीबाट जाउँ है।
लेडिज फर्स्ट। आयो आफै हेर्ने हो
तपाईँले त्यो डाइलग मात्रै बोल्नुपर्ने हुन्छ
के?
मैले हेर्ने मिल्दैन है।
ल।
ए डायलग मात्रै बोल्ने।
उहाँ कुनै छ भने चाहिँ त्यस्तो व्यक्तिको नाम आएको छ भने एक्टिङ गर्नुपर्ने हुन्छ।
आयो अब तपाईँ स्ट्रङ हुनुपर्छ। मलाई कस्तो हाँस उठ्छ कि यो लाइन साँच्ची के।
अब तपाईँ
अब होइन, अब तपाईँ स्ट्रङ हुनु।
तिमी तपाईँ
अलिक त्यही पारामा दिनु न।
यो त भाइरल हो नि।
ए भन्नुपर्ने मैले?
यो कसको, कसले भनेको थियो डाइलग?
यो कसले बोलेको थियो कि यो लाइन एकताका त एकदम भाइरल थियो नि त। अब तपाईँ स्ट्रङ हुनुपर्छ।
ए अनुप भट्टराई हो।
ए
कस्तो हाँस उठ्छ कि यो लाइन साँच्ची। हुन त एकदमै सिरियस लाइन हो, मोटिभेटको लागि, मोटिभेट गर्न लागि गरेको।
हो
तर
म त दिल चुप्छतिर गइरहेको, त्यो डायलग छ के
ए छ,
अब तिमी स्ट्रङ हुनुपर्छ भन्ने।
ए अँ बाउले भनेछ कि क्या?
विशाल हुँदैन, अब तिमी स्ट्रङ हुनुपर्छ, यसरी हुँदैन भनेको।
ए अँ वाला हो नि त। ल
दिल चुप्छ भन्दा अरू केही छैन कि।
ओ राम्रो हो त्यो।
होइन, गल्ती त मेरै रहेछ कि।
यो पनि एक टाइम एकदम हिट भएको।
गल्ती त मेरै रहेछ, मैले नै नराम्रो बोलेको रहेछु। आँचल शर्मा, आँचल शर्मा।
ल
जे होस् तपाईँहरू एकदमै एक्टिभ हुनुहुँदो रहेछ भन्ने कुरा थाहा
कहाँ
ए तपाईँ ल है मेरो पालि।
भइरहेछ कि।
ए पाँचवटा रहेछ। मजा आयो।
मजा आयो त्यो कमेडी च्याम्पियन
हजुर
हजुर,
ऋचा शर्मा, ऋचा
कसको?
कसको हो?
शर्मा।
ओके, कमेडी च्याम्पियन रे कि
ऋचा शर्मा दिदीको। ल तिम्रो पालि।
मेरो पालि
त्यस्तो कोही हामी चाहिँ एक्टिङ गर्नुपर्ने
प्लिज बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
धमला सर,
धमला सर हो नाम?
प्लिज बताइदिनु, जनता जान्न चाहन्छ।
ऋषि धमला, ऋषि धमला सर।
एक्ज्याक्टली त्यो पुरै
यो त सजिलो क्वेसन जस्तो लाग्यो कि मलाई,
तपाईँहरूलाई फेरि गाह्रो नराख्दै कति गाह्रो होला नि।
त्यही त, माया गरेको बुझ्दैनौ।
उसलाई चाहिँ सजिलो भनेको नि।
तपाईँ हामीलाई चाहिने मान्छे हो।
तपाईँ हामीलाई चाहिने मान्छे हो।
ला यो त मलाई
प्रदीप भट्टराई।
या
ए हो, ए मलाई त यादै थिएन। सही हो,
कमेडी च्याम्पियन फलो गर्नु हुँदो रहेछ। ओके,
ठिक हो।
हेर्छु म, हेर्छु।
ल अब तिम्रो, अब उसले एक्टिङ गर्नुपर्ने
अब एउटा लास्ट
तिम्रो
वाला पऱ्यो। तिम्रो भर्खर मैले गरेको, अब हामीलाई चाहिने मान्छे हो।
हो पुरै मुडमा आएछ क्या। ओहो, उसले गर्नुपर्ने है यो।
तपाईँले गर्नु पनि उहाँले चिन्नुपर्ने।
राम्रो गर है एक्टिङ चाहिँ फेरि।
ऊ छैन, किताब दिउँ न मलाई। सरी है, सरी, मैले त्यो यो गर्नै पर्ने भएकोले मैले गरेको है।
अझ राम्रोसँग भएन कि हामी अलिक राम्रोसँग हेर्न।
बुझिसके जस्तो छ उसले।
तर विजय साई, तर पनि हामीले अलिकति हेर्न पाएनौँ कि एक्टिङ तपाईँको।
किताब दिनु भएन नि त तपाईँले, प्रपर्टी खै।
जे होस् तपाईँहरू एक्टिभ हुनुहुन्छ यो कुराहरूमा चाहिँ होइन। सो रिस्ता चाहिँ कतिको हुन्छ नि आजभोलि टिकटकहरू हेर्नुहुन्छ होला, कतिजना यो टिकटकबाट सक्सेस पनि हुनुभएको छ, एउटा प्लेटफर्म पनि पाइरहनु भएको छ, कतिजना चाहिँ यसलाई दुरुपयोग पनि गरिरहनु भएको छ होइन।
हजुर हजुर।
एउटा अडियन्स भएर एउटा कलाकारको नजरले हेर्दा चाहिँ कस्तो लाग्छ यी कुराहरूलाई?
मलाई ठिकै लाग्छ, किनभने म एकदमै न्युट्रल भएर बोल्न चाहेँ यसमा चाहिँ होइन, किनभने के भन्ने, ठिक छ, न्युट्रल भएर बोल्न चाहेँ। ट्यालेन्ट, रियल ट्यालेन्टहरू पनि आउनु भएको छ होइन, अनि तर कतिजनाहरू चाहिँ अब मिसयुज गरिदिरहनु भएको छ कि यो प्लेटफर्मलाई, टिकटकलाई। अनि कतिपय बेला त आफ्नो आफूभन्दा ठुलोहरूको अगाडि बसेर टिकटक हेर्नु पनि लाज हुने भइसक्यो होइन। त्यस्तै त्यस्तै कुराले गरेर नभए कतिपय ट्यालेन्टहरू चाहिँ हामीले पनि पाइरहेको छ, हाम्रो इन्डस्ट्रीले पनि पाइरहेको छ भनेपछि पोजिटिभ साइड्स पनि छ, नेगेटिभ पनि छ, त्यही भएर एकदमै न्युट्रल बस्नु चाहिँ
हजुर चाहिँ के भन्नुहुन्छ? अब हजुरले पनि यो क्षेत्रमा धेरै स्ट्रगल गर्नुभएको छ।
हजुर
तपाईँको गीत त हामीले पहिल्यैदेखि गीत भन्दा पनि तपाईँले म्युजिक भिडियो
म्युजिक
हजुर
गर्नुभएको धेरै भिडियोहरू हेर्न पाएका छौँ र हेर्दै पनि आइरहेका छौँ। र हजुर आएको टाइम भन्दा नि अलिक सर्टेन टाइममा आउनेहरू चाहिँ निकै नै हिट भएको, अभियसली तपाईँले पनि हेर्नुभयो होला, देख्नुभयो होला। र कसैले ती कुराहरूलाई हुन्छ नि एकदमै राम्रो तरिकाले लिएर जानुभएको छ, कतिजनाले त्यसलाई मिसयुज गरिरहनु भएको छ होइन।
हजुर।
यस्तो हेर्दाखेरि चाहिँ कस्तो लाग्छ एज एन कलाकार भएर हेर्दा चाहिँ?
एज एन कलाकार भएर हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने यो हरेक चिजमा नराम्रो र राम्रो त भइहाल्छ होइन, त्यो त हुने नै कुरा हो। तर के भने अलि बढी चाहिँ नराम्रो भएको कि जस्तो चाहिँ मलाई लाग्छ होइन। किनभने रियल ट्यालेन्ट त आओस् होइन, इजी उहाँहरूलाई इजी चाहिँ भयो, तर के भने त्यसको कता कता मिसयुज पनि भइरहेको जस्तो छ कि जस्तो लाग्छ मलाई। म पर्सनली त्यति धेरै एक्टिभ छैन है टिकटकमा।
एक्ज्याक्ट, तपाईँ किन धेरै एक्टिभ हुनु, मैले सुन्न लाग्थेँ कि यो पनि धेरै कुराहरूमा तपाईँ देखिन्न, तपाईँको पोस्ट पनि तपाईँ त्यति धेरै गर्नुहुन्न, किन यसरी ब्याक भएर बसिरहनु भएको छ पछाडि?
हजुर हजुर हजुर। अब यसको रिजन के हो भने कति कुराहरूलाई चाहिँ अब त्यो त्यति धेरै मनमा लागेको हुँदैन, अनि त्यो एक्सपोज गर्नुपर्छ जस्तो नलागेर नै हो मैले चाहिँ भनौँ न।
ईशाजी, तपाईँलाई चाहिँ के
पर्सनल इन्ट्रेस्ट
पर्सनल।
लाग्छ, एउटा कलाकार भएपछि कतिको आउनुपर्छ यो कुराहरूमा चाहिँ खुलेर आफूले गर्ने कुराहरू हुन्छ नि, अब कति फोटोहरू पोस्ट गर्नेदेखि लिएर यस्तो कुरामा अलिकति एक्टिभ हुनुपर्छ जस्तो लाग्छ।
एक्टिभ हो।
तपाईँको आफ्नो पोइन्ट अफ भ्यू चाहिँ के छ?
मेरो आफ्नोमा चाहिँ म चाहिँ कस्तो छु भने कतिजना हुनुहुन्छ डेली पोस्ट गर्ने पनि हुनुहुन्छ होइन, कतिजना अब स्टोरिजहरू पनि बिहानदेखिको बेलुका गुड मर्निङदेखि गुड नाइटसम्म हाल्नेहरू पनि हुनुहुन्छ। अनि त्यो चाहिँ म के भन्छु भने एकदमै आफ्नो पर्सनल इन्ट्रेस्ट हो कि कसैलाई रिजर्भ बस्न मन लाग्छ, कसैलाई आफ्नो पर्सनल लाइफ प्राइभेट लाइफहरू त्यति धेरै ओपन गर्न मन लाग्दैन भने त्यो पनि उहाँहरूको पर्सनल इन्ट्रेस्ट हो। अनि अब कोही चाहिँ एकदमै धेरै एक्टिभ हुनुहुन्छ सोसियल मिडियामा, त्यो पनि एकदमै राम्रो हो कि उहाँहरूको पार्टको लागि, किनभने कोही फ्यानहरू हुनुहुन्छ नि त, डाई हार्ड फ्यान हुनुहुन्छ कि, जस्तै महेश धेरै एक्टिभ छैन होला तर उसको पनि डाई हार्ड फ्यानहरू हुनुहुन्छ कि आफ्नो ठाउँमा। अनि उहाँहरूले चाहिँ उसको चाहिँ गुड मर्निङदेखि गुड नाइटसम्मको चाहिँ त्यो सबै एक्टिभिटिज हेर्न पाउनु भनेको उहाँहरूको लागि राम्रो कुरा हो नि त। अनि त्यही भएर त्यो पोइन्ट अफ भ्यूमा चाहिँ एकदमै राम्रो लाग्छ मलाई चाहिँ। नभए अब एक्टिभ हुने नहुने, पोस्ट गर्ने नगर्ने सबै आफ्नो इन्ट्रेस्टको कुरा।
अघि पनि यो अहिलेको बारेमा कुरा भयो, फेरि दिल चुपछमै जाउँ होइन हामी। सो यसको अलिक अझै मजाले भनिदिनु न डिटेल हामीलाई, हुन्छ नि कतिजना हुनुहुन्छ तपाईँको टिममा, अब कहाँ कहाँ गएर सुट गर्नुभएको, धेरै टाढा टाढा पनि सुट गर्नुभएको देखिन्छ लोकेसन हेर्दाखेरि। सो कहाँ कहाँ सुट भएको थियो र एकदमै रमाइलो पार्ट त्यहाँ भएको?
हजुर, हामी चाहिँ स्टार्टिङ चाहिँ हाम्रो यो बालाजुको ल्याबबाट सुरु भएको थियो, जुन चाहिँ दिल चुप छ टाइटल सङ रहेको छ होइन, त्यहाँबाट सुरुवात भएको।
ए अँ
त्यसपछि हामी पनौती भन्ने ठाउँमा गएको थियौँ, अनि त्यसपछि त्यहाँ पनि कति दिनको, एक हप्ता कति दिनको सेड्युल थियो, त्यहाँ सक्यो। त्यस पछाडि काठमाडौँ आयौँ हामी, त्यो तपाईँलाई थाहै छँदैछ स्टुडियो होइन, त्यहाँ भयो। त्यसपछि अनि काठमाडौँकै विभिन्न ठाउँहरूमा चाहिँ सुटिङ भएको छ। रमाइलो के सुनाउने त, रमाइलो चाहिँ कस्तो छ भने मलाई त्यहाँ पनौतीमा के कस्तो त्यो बारुला थाहा छ, त्यसले टोकेर यत्रो भएको थियो कि खुट्टा, अनि सबजना कोही हाँसिरहेको थियो कोही
ए हो र, उसको र मेरो फेरि परेन कि सँगै पनौतीमा चाहिँ हाम्रो चाहिँ एकदमै
त्यहाँ चाहिँ परेन,
ए
मेरो सकेर म आएँ अनि ठ्याक्कै ऊ जानु र म आउनु चाहिँ एकैचोटि भएको थियो।
किन नवल दाइले आखिर बुढा र बुढीलाई छुट्टै राख्नु भएको छ त यहाँ?
त्यो पनि ट्विस्ट छ है फेरि, एकदम ठुलो ट्विस्ट चाहिँ त्यो हो।
के हो,
किन छुट्टियो त्यहाँ
किन छुट्टै राख्नु भएको छ नि आखिर उहाँले? ओके, त्यहाँ खुट्टा सुन्ने थियो अनि
त्यत्रो सुनेको थियो। अनि त्यसपछि कोहीले चाहिँ हाँस्यो होइन, कोही चाहिँ ओ के भयो यस्तो गर्नुपर्छ, यो त होइन त्यो टोक्यो भने त एकदम राम्रो अरे, फेरि त्यो कतिवटा रोगहरू निको हुन्छ भनेर भन्नुभयो होइन। जस त्यही हो, रमाइलो त खासै केही छैन त्यस्तो सुनाउने।
किनभने ठुलो टिममा तपाईँले काम गर्नु भएको छ होइन त होइन है।
हजुर हजुर,
सो जे होस् रमाइलो भयो।
एकदमै रमाइलो भयो।
हजुरको?
त्यही हो, पनौती गइयो के अब फर्स्टमा बालाजु ल्याबबाट भनेको चाहिँ हाम्रो टाइटल सङ एकदमै राम्रो लाग्छ मलाई, फेरि मैले पर्सनली गरेको गीतहरूमध्ये पनि एकदमै राम्रो लाग्ने हो मलाई चाहिँ होइन हो।
मैले पनि हजुरलाई भनेको थिएँ।
अनि कस्तो राम्रो देखिनु भएको छ भन्ने कमेन्ट सबभन्दा धेरै पाउँछु मैले त्यो गीतमा चाहिँ। अनि त्यसपछि हामीले पनौती पनि, पनौती मात्रै होइन, पनौतीको धेरै माथि यस्तो ठाउँमा पुग्यो जहाँ चाहिँ गाडी पनि जान्थेन कि, अनि एक पोइन्टबाट चाहिँ गाडी नै नजाने ठाउँमा हो त्यो चाहिँ हामीले सुट गरेको गाउँमा, कस्तो ब्युटिफुल प्लेस छ कि त्यो चाहिँ। अनि त्यहाँ गइयो, काम गरियो, अनि यति चिसो, रमाइलो पार्ट भन्ने कि नरमाइलो पार्ट भन्ने, अति नै जाडो, अति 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 नै जाडो कि यति चिसो। अनि त्यहाँबाट फर्किँदाखेरि फेरि अनि हामीले लगभग विन्टरमा नै सबै सकेका थियौँ। थानकोटमा सुट गर्न गइयो, थानकोट हाम्रो स्टुडियोमा, त्यहाँ पनि यति जाडो हुन्थ्यो, जाडोले रिसै उठ्ने क्या, कस्तो रिस उठ्थ्यो कि कस्तो चाहिँ जाडो भनेर। एकचोटि त कस्तोसम्म भएको छ भने यता अगाडि हिटर राखेर बसिरहेको थियो, अब यताबाट त मेकअप गर्नु पऱ्यो, अनि होइन पछाडिपट्टि यस्तो त्यो चेयर जस्तो राखेर, चेयर पनि होइन त्यो स्टुल जस्तो राखेर पछाडिपट्टि बस्दाखेरि जाडोमा होइन त्यो अब हिटरको त फिल नै नहुने कि, आगोमै हात यसो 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 गर्दा नि फिल नहुने, अनि पछाडि हिटरमा बस्दा बस्दा आफ्नो लुगा जलिसकेछ आफूलाई थाहै छैन, त्यति जाडो कि त्यति चिसो कि।
अति
अनि त्यो चाहिँ अब रमाइलो कि नरमाइलो कि राम्रो नराम्रो पर्ने, पछाडि कि जल्ने भनेर जल्ने होइन, त्यो हुन्छ नि टिपिसक्यो कि पुरै लुगा।
लुगा जलेको?
पछि पो अनि गनाएपछि दिदीले के गनायो के गनायो भनेर पछाडि लुगा गइसकेछ।
त्यही भएर कलाकारहरूले धेरै मेहनत गरेर काम गर्नुहुन्छ, त्यही भएर त्यो कामको चाहिँ हामीले हेर्नुपर्छ, किनभने तपाईँले त्यति धेरै हुन्छ नि जाडोमा त्यसरी काम गर्नुभयो, बाह्रलाई टोक्यो तपाईँलाई, गाडी नभएको नपुग्ने ठाउँमा तपाईँहरू जानुभयो होइन
ए त्यो बारुलाको कुरा गरौँ। यस्तो भएको के त्यो थाहा छ? त्यो खोइ कसलाई हो, हाम्रो तारा छ कि कसलाई चाहिँ शरीरमा आएर बसिरहेको थियो कि, अनि मैले ओ कस्तो यो बारुलाई भनेर यस्तै तल झारिदिएँ होइन, त्यो त मेरो खुट्टामा आएर बसेको रहेछ कि।
रिसले।
रिस
र सुबित सरले त्यस्तो टाढा पनि बनाउनु हुँदैन थियो स्टुडियो, त्यति जाडो ठाउँमा।
यति चिसो छ त्यहाँ त, ए के भन्नु र, साँच्चीकै रिसै उठ्छ जाडोले कि।
तर एनिवे शोभित सरले त्यस्तो राम्रो काम गर्नुभएको छ होइन, एउटा स्टुडियो बनाइदिनु भएको छ। र तपाईँहरूको दिल छु केही दिन अगाडि मात्र अफिसियल युट्युब च्यानलमा आएको छ बुढा सुब्बाको होइन। सो कतिजनाले हेर्नुभएको छैन वा छैन, छ वा छैन, हेर्नुभएको छैन भने चाहिँ फटाफट गएर हेरिदिनु होला। र दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
दर्शकहरू सबैजनालाई अब यत्रो टाइम त वेट गरिदिनु भयो होइन, सबैजनाले मलाई मेसेज गरेको गरेँ कि धेरै मान्छेहरूले, अनि एक पोइन्टमा आएर त मेसेज पनि गर्न छोड्नु भयो कि अब त आउँदैन होला दिलचुप छ चाहिँ अरू नै हुन्छ नि केही उहरूको लागि बनेको होला, डिस होमहरूको लागि मात्र होला भनेर। अनि सो फाइनली अब चाहिँ युट्युबमा आइसकेको छ, फर्स्ट एपिसोड अन एयर पनि भइसकेको छ। अब चाहिँ आगामी दिनमा चाहिँ अब हाम्रो कति एपिसोडसम्म जान्छ तपाईँहरू हेरिदिनु होला, एकदमै रमाइलो छ त्यसपछि चाहिँ। तर एउटा कुरा चाहिँ के क्लियर गर्न चाहन्छु भने यो चाहिँ हाम्रो त्यस्तो त्यो सस्पेन्स थ्रिलर यताउता केही पनि होइन, यो चाहिँ एकदमै पारिवारिक जनराको हो अनि एकदमै फ्यामिली ड्रामा छ। तपाईँहरूलाई त्यो मनपर्छ भने चाहिँ यो चाहिँ डेफिनेटली मनपर्छ।
सबै भेराइटी छ एक्चुली होइन।
हजुर त्यही भन्न चाहन्छु म, कस्तो भने तपाईँहरूले चाहिँ धेरैदेखि धेरै टाइमदेखि होइन कुरिराख्नु भएको थियो, जस कति पर्सनल मेसेजहरू आइरहेको थियो कि कहिले आउँछ युट्युबमा, कहिले आउँछ, यो आउँदैन कि क्या उसले भने जस्तै सेम होइन। अनि त्यसपछि अब फाइनली आएको छ, तपाईँहरूको भइसकेको छ होइन, दिलचुप छ। अब हेरेर कस्तो लाग्छ के लाग्छ, मेरो पहिलो प्रयास हो यो होइन, अनि सपोर्ट गरिदिनु होला त्यही भन्न चाहन्छु। Thank you.
र thank you so much आइदिनु भयो र बेस्ट विशेष आगामी दिनको लागि चाहिँ।
Thank you so much.
हजुर, thank you so much.
Thank you.